अब समीर भट्टले हिन्दी मुभी गर्ने होला त? बलिदान मुभीको क्रेज, एस्टिमेटेड बक्स अफिस कलेक्सनहरूको बारेमा कुरा गरौँ है। अनि बलिदान मुभी दुई पार्ट्समा बन्दैछ भन्ने त थाहा छ, तर च्याप्टर 2 इन्डियामा बेस छ, यसको बारेमा कुरा गर्नेछौँ। Hello, welcome to my channel again। आज चाहिँ म बलिदान मुभीको बारेमा कुरा गर्न गइरहेको छु, बलिदान पार्ट 1को। अब अघि मैले भनेको कुराहरू सबैको बारेमा कुरा हुन्छ होइन, वाच फुल भिडियो। सुरुमा चाहिँ बलिदानको update, story, hit or flop probability र अनि स्टार कास्ट अनि यसको बजेटको बारेमा कुरा हुन्छ है। अब एउटा भिडियोमा सबै कुराहरू अट्दैन, मैले डिटेलमा कुरा गर्न गइरहेको छु र अर्को पनि आउँछ video, watch it till the end। अब सबभन्दा पहिला सन्तोष सेनको भिजनको बारेमा कुरा गरौँ र सन्तोष सेनको फुल करियरको बारेमा ब्याक स्टोरी एकचोटि राम्रोसँग बुझौँ है। सबभन्दा पहिला कुरा गर्नु पर्दाखेरि सन्तोष सेनको 2015मा एउटा मुभी आएको थियो चङ्के सङ्के पङ्के, र यसमा चाहिँ सन्तोष सेन प्रड्युसर रहेका थिए र यसको भिजन भनेको के एउटा नयाँ गर्ने कमेडीमा त्यति बेलाको हिसाबमा त्यस्तो खालको थियो। र त्यसपछि 2016मा प्रेम गीत भन्ने मुभी आयो अनि यो चाहिँ सन्तोष सेनको डिरेक्टोरियल डेब्यू मुभी हो। यो मुभी चाहिँ फ्लप थियो, तर यसमा चाहिँ गीत र अनि प्रदीप खड्का चाहिँ हिट भएको थियो है। अनि यसको भिजन भनेको चाहिँ त्यो पनि केही नयाँ गर्ने नै हो, इस्टाब्लिस्ड हुनु जस्तो लाग्छ मलाई है। अब 2017मा प्रेम गीत 2 आयो। यो मुभीमा चाहिँ सन्तोष सेनको एक्टिङ डेब्यू हो र यो मुभीले 10 करोडभन्दा माथिको व्यापार गरेको थियो। र यसमा भिजन भनेको अब प्रेम गीतको लेगेसीलाई कन्टिन्यू गर्नु हो र नयाँ केही कमाउने र नयाँ केही बनाउनु हो। त्यसपछि 2018मा मेरी मामु भन्ने फिल्म आयो। यो चाहिँ एउटा राम्रो मुभी थियो। अब यो हिट या फ्लप मलाई थाहा भएन है। यसको भिजन भनेको त्यो प्रेम गीतको टाइटलको युज गर्ने हो। प्रेम जुन अलरेडी हिट भइसकेको थियो त्यसको जुन युज गरिरहेको छ नाम। त्यसपछि 2022मा प्रेम गीत 3 आयो। यो चाहिँ अब मुभी इन्डस्ट्रीमै कसैले ट्राई गरेको एउटा नयाँ ट्राई भएको थियो है। यसको भिजन भनेको अब अरू अरू बाँकी रहेको मुभीहरूबाट कमाएको पैसा र अनि लेगेसीलाई, पपुलारिटीलाई युज गरेर नयाँ केही हाई बजेट, बिग बजेटमा बनाउने कुरा गरिरहेको थियो है। अनि आधीभन्दा बढी त सफल पनि भएको थियो अनि नेपाली सिनेमालाई ग्लोबल रिच पनि दिलाएको थियो यो मुभीले। केही हदसम्म सफल पनि भएको थियो, तर रिच धेरै चाहिँ गएन, सोचे जस्तो चाहिँ अलि भएन। तर पनि अब चाहिँ बलिदान भन्ने मुभी आउँदैछ, त्यसले चाहिँ सायद केही गर्छ। अब यो सबै कुराले हामी चाहिँ एउटा कुरा बुझ्छौँ कि बलिदान जस्तो ठुलो ब्यानरको मुभी बनाउनलाई नेपाली मुभीमा दुई तिनवटा सुपरहिट मुभी त दिनै पर्छ। बलिदान मुभी बनाउनलाई सन्तोष सेनले कतिको बलिदान गरे हन् र के बलिदान गरे हन् भन्ने कुरा माथिको लिस्ट हेरेर हामीले थाहा नै पायौँ। अब सन्तोष सेनको कुरा गरौँ भने सन्तोष सेनको धेरै इन्टरभ्यू मैले हेरिसकेको छु है। त्यसमा चाहिँ अब सन्तोष सेन कस्तो खालको मान्छे हो भन्दाखेरि धेरै जुनुन भएको मान्छे र आफ्नो डिरेक्टरको हिसाबले भिजन जुन गरेर बनाउने, नयाँ नयाँ कन्टेन्टहरू दिने, हाई बजेटमा लैजाने र अनि ग्लोबली रिच गर्ने खालको भिजन भएको मान्छे हो र मुभी बाहेक अरू केहीको बारेमा खासै नसोच्ने खालको पनि मान्छे हो। अनि त्यसको लागि चाहिँ धेरै वर्ष अगाडिदेखि मिहिनेत गरिरहेका छन् र अझै पनि मिहिनेत गर्न बाँकी छ भनिरहेको मैले सुनिरहेको छु है। अब धेरै पहिलादेखि नै समीर भट्ट जस्तो एक्टरको तलासमा रहेका थिए, जस्तै अब अलरेडी एक्सनमा एक्सन सेक्सन सिक्न नपर्ने, एक्टिङ सिक्न नपर्ने र अब पर्फर्मेन्स मात्रै देख्न पाउने, आफूले चाहिँ डिरेक्टरको भिजन पुरै सोच्न पाउने खालको र आफ्नो भिजनलाई बुझ्ने एक्टर खोजिरहेका थिए जस्तो लाग्यो है। त्यो चाहिँ अब समीर भट्टले पुरा गरेको भन्ने मैले इन्टरभ्यूमा सुनिरहेको छु। अनि इन्टरभ्यूमा मैले सुनेको थिएँ कि योभन्दा अझै ठुलो ब्यानरको मुभी बन्न गइरहेको छ, सम्भावना छ। अनि बलिदान पनि दुई पार्टमै बन्दैछ र फर्स्ट सेकेन्ड पार्टको सुरु पनि भइसकेको छ। यसको बारेमा पछि हामी डिटेलमा कुरा गर्छौँ। अहिले चाहिँ अलिकति भिडियो लामो भयो जस्तो लाग्यो है मलाई, त्यसैले अब अरू बाँकी रहेको कुरा चाहिँ अर्को पार्टमा, यो चाहिँ मैले सिर्फ अगाडिको भनिदिएको मात्रै। अब अर्को पार्टमा हामी यसको ब्यानरको बारेमा, स्टार कास्टको बारेमा, बजेटको बारेमा अनि अब यसमा कति खर्च भइरहेको छ र के के खर्च भइरहेको छ र कता कताबाट के के ल्याएर खर्च गरिरहेको छ त्यसको बारेमा राम्रोसँग डिटेलमा कुरा गर्छौँ। र यसको अरू बाँकी रहेको डिटेलहरू पनि मेकरहरूले खुलाउँदै जान्छ, त्यति बेला मैले पनि थाहा भएपछि म पनि भिडियो बनाउँदै जान्छु। Thank you so much for watching till now. This has been just opinion about Balidan movie.